हुन् काङ्ग्रेसका गगन थापा, जसलाई हामीले यसरी पनि चिन्न सक्छौँ। उनी अहिले काङ्ग्रेसका सभापति भएका थिए। शेरबहादुर पछिका दोस्रा सभापति यी थिए। उनले केही वर्ष अघि मात्र यस्ता अभिव्यक्ति दिने गर्थे।
कीर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही कीर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने।
यी अभिव्यक्ति सुन्दा तपाईँलाई कस्तो लाग्यो? के यी अभिव्यक्ति साँच्चीकै वास्तविक हुन्थ्यो त?
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री। म जतिको लोकप्रिय प्रधानमन्त्री कोही हुन्छ? सबैलाई दिइदिन्छु म, सबै कुरा फ्री।
र यी वास्तविक गर्नको लागि उनी चाहिँ अहिले र उनले दिएका यी अभिव्यक्तिहरू पुरा गर्नका लागि र जनताका सपना पुरा गर्नका लागि अमरेश कुमार सिंहसँग चुनाव लडेका थिए। तर त्यो चुनावमा उनले झन्डै झन्डै 12,857 मतले हारेका थिए।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने, कहाँ हुनुहुन्छ तपाईँ?